बैठकले सहअध्यक्ष पास्टर राजु सुन्दासलाई निष्कासन गरिएकोमा महासंघको आन्तरिक छानबिनले उहाँको विषयमा गरिएको निर्णयमा त्रुटिपूर्ण रहेकोमा सो निर्णय फिर्ता लिई पास्टर राजु सुन्दासलाई ससम्मान तथा आदरका साथ उहाँको यथास्थान पद तथा महासंघको सहअध्यक्ष पदमा पुनर्बहालीका लागि म प्रस्तुत गर्दछु, प्रस्ताव गर्दछु, माफ गर्नुहोस्, प्रस्ताव गर्दछु र पास्टर राजु सुन्दासलाई म यहाँ अगाडि बोलाउन पनि चाहन्छु। कसैले यसमा समर्थन गर्नुहुनेछ, यो प्रस्ताव मैले गरेको छु। राजु पास्टर सुन्दास।
भर्खर नै वरिष्ठ सहअध्यक्ष पास्टर डाक्टर फिलेमन छेत्रीज्यूले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावमा म रिता थापा मगर सहअध्यक्षले एकदमै सहमति जनाउँदछु। धन्यवाद, यहाँलाई स्वागत छ।
हामी ताली बजाउन सक्छौँ। अब मैले यो सहअध्यक्ष तथा सङ्गठन विभाग प्रमुख आदरणीय पास्टर टेक गुरुङज्यूलाई समय दिँदछु। टेक गुरुङज्यू, हामी सबैजनाले ताली बजाउनेछौँ।
धन्यवाद धेरै। र हाम्रो बिचमा पास्टर राजु सुन्दास हुनुहुन्छ, उहाँले दुई शब्द राख्नुहुनेछ, त्यसपछि उहाँको लागि हामी सानो प्रार्थना गर्नेछौँ र उहाँलाई छोटो समय म दिन चाहन्छु।
विशेष गरी यो राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेलामा तपाईँहरूले विगतको समयमा गर्नुभएको निर्णय फिर्ता लिएर गर्नुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो आज त्यति म बोल्न चाहन्न, मेरो पत्र पढिसकेपछि मात्र पछि भविष्य आगामी दिनमा बोल्छु। Thank you.
एकछिन हामी प्रार्थना गरौँ है उहाँको लागि। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको दास राजु सुन्दासको लागि, जसलाई राष्ट्रिय क्रिस्चियन महासंघमा तपाईँले विगत समयमा प्रयोग गर्नुभयो अनि आउँदो दिनहरूमा पनि महान रूपले तपाईँले प्रयोग गर्नुहुनेछ। तपाईँको आत्माको अभिषेक र तपाईँको ज्ञान र बुद्धि स्वर्गबाटको तपाईँले दिनुहोस्, ताकि हामी सबै मिलेर तपाईँको राज्य बढाउनका लागि र नेपाली भाषी मण्डलीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा हामी जति छौँ सबैको लागि योगदान गर्नका लागि हामी सबैलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुरोको लागि प्रभु येशूको नाममा, आमेन।
महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले केही समय पहिला करिब 3 वर्ष अगाडि एउटा निर्णय गरेको थियो, जसमा राष्ट्रिय क्रिस्चियन महासङ्घको सहअध्यक्ष पास्टर राजु सुन्दासज्यूलाई सहअध्यक्ष पदबाट हटाउने निर्णय गरेको थियो र हामीले त्यसको आन्तरिक छानबिन धेरै गऱ्यौँ र विगतका कुराहरूलाई समीक्षा गऱ्यौँ र त्यो निर्णयलाई चाहिँ अघि नै हाम्रो वरिष्ठ सहअध्यक्षज्यूको प्रस्तावमा ससम्मान हामीले फिर्ता लिएको छौँ र म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र म हृदयदेखि नै होसन्ना मण्डली परिवारलाई र विशेष गरी राजु सुन्दासज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यहाँसम्म आइपुग्नको लागि आदरणीय पास्टर राजु सुन्दासज्यूको धेरै ठुलो योगदान, लगानी र धेरै प्रार्थना छ होसन्ना मण्डली परिवारको र म हृदयदेखि नै उहाँको मण्डली परिवार र चाहिँ उहाँको सेवकाई र उहाँको व्यक्तित्व जीवनमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्न गएको त्यो निर्णयको असरले म हृदयदेखि नै म अध्यक्षको हैसियतले म हृदयदेखि नै क्षमा माग्न चाहन्छु र आउने दिनमा अब हामी मिलेर यो देशमा प्रभुलाई उचाल्ने महिमा गर्नेछौँ र विगतका कमी कमजोरीहरूलाई हामीले सच्याउँदै अब नेपाली क्रिस्चियन समुदाय सबै मिलेर अगाडि बढ्नुपर्ने यो विषम परिस्थिति, यो अवस्था हाम्रो आएको छ र हामी विशेष गरिकन म यो अघि नै हाम्रो सहअध्यक्ष र वरिष्ठ सहअध्यक्ष र सहअध्यक्ष द्वयले निर्णय गरेर चाहिँ यो निर्णय घोषणा फिर्ता भइसकेको छ र म तपाईँहरू सबैलाई चाहिँ यो घोषणा भइसकेको जानकारी गराउन चाहन्छु र विशेष गरिकन आदरणीय राजु सुन्दासज्यूलाई म यो प्रतिबद्धता पनि दिलाउन चाहन्छु, आउने दिनमा विगतको भन्दा झन् अझ उत्साहपूर्वक ढङ्गसित हामी मिलेर हामी चाहिँ अगाडि बढ्नेछौँ।
भन्ने म विश्वास दिलाउन चाहन्छु। र फेरि भन्न चाहन्छु, म विगतको यो कमजोरीले भएको यो सबै प्रकारको नेपालका मण्डलीहरू र देश विदेशमा रहेका सबै ठाउँमा पर्न गएका नकारात्मक असरको निम्ति म फेरि क्षमा माग्दै यो सहअध्यक्ष अबदेखि हाम्रो बालवाला सहअध्यक्ष पास्टर राजु सुन्दास हुनुभएको म जानकारी गराउन चाहन्छु। र हामी ताली बजाएर सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ। र यो 7 नम्बर बुँदा थियो। अब हामी 1 नम्बर 2075-76 को राष्ट्रिय भेलाको माइनोट अनुमोदनका लागि प्रस्ताव अघि नै गरिसक्नु भएको छ। मेरो विचारमा यो अनुमोदन गर्नै पर्छ र तपाईँहरूलाई अनुमोदन भएको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरिकन यो 2076-77 को वार्षिक प्रगति प्रतिवेदन तथा आय व्यय प्रतिवेदन प्रस्तुत तथा पारितको जुन प्रस्ताव छ, यसलाई मेरो विचारमा तपाईँहरू अब जतिजना सुनिबस्नु भएको छ तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ र यहाँ अगाडि हुने हाम्रो पदाधिकारी जतिले पारित भएको जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
पारित भयो।
हामीले आजै मात्रै फिर्ता लिएको निर्णयलाई हामी आधिकारिक रूपमा पत्र चाहिँ हाम्रा सहअध्यक्ष पास्टर राजु सुन्दासलाई हामी हस्तान्तरण गर्नेछौँ। र म यतिखेर राजु सुन्दासज्यूलाई, हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको सहअध्यक्षज्यूलाई म अगाडि आइदिन आग्रह गर्छु र वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमान छेत्रीज्यूलाई चाहिँ अगाडि आइदिनको लागि पनि म अनुरोध गर्दछु। उहाँ हामी यहाँ लाइन लागेर बस्नेछौँ र मेरो विचारमा यो कानुनी सल्लाहकारले पढ्दाखेरि नै एउटा यसको विधि र शासन पद्धतिको कुराहरू पनि मिल्ला जस्तो लागेको छ।
हो, आउनुहोस्।
हामीलाई यो कुरा लागिरहेको हुनाले उहाँ म यो माइक चिठी कानुनी सल्लाहकारलाई म दिन चाहन्छु। हामी सबै पदाधिकारी उठ्नेछौँ। हाम्रो रिता थापाज्यू पनि अगाडि आइदिनु हुनेछ। हामी सँगै बसेर आउने दिनमा हाम्रो अभियान र पहिचान भन्ने।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह छ। अघि हामीले सुन्यौँ कि यो राष्ट्रिय भेलाले 3 वर्ष अगाडि पास्टर राजु सुन्दास ज्यूको सम्बन्धमा गरेको निर्णय अब भेलाले फिर्ता लिइसकेको छ। अनि त्यो भेलाले, त्यो निर्णयले उहाँको व्यक्तिगत जीवनमा, व्यक्तिगत सेवकाईमा अनि उहाँको छविमा, इज्जत मानमा पुगेको एउटा क्षति, एउटा भनौँ न अलिकति असरलाई रिकभर यो चिठीले हुने त होइन, तर हामी महासङ्घले जुन एउटा गिल्टी फिल गरेको छ त्यो उहाँले यो पत्रमा उल्लेख गर्नुभएको छ। म पत्र पढेर सुनाउनेछु, त्यसपछि उहाँले आजको हाम्रो पास्टर राजु सुन्दासलाई यो हस्तान्तरण गर्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ, प्रभुमा आदरणीय पास्टर राजु सुन्दासज्यू, जय मसीह तथा क्रिस्चियन अभिवादन। विषय क्षमा याचनासहित राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको निर्णय फिर्ता गरिएको सम्बन्धमा। आदरणीय पास्टर राजु सुन्दासज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यहाँ समक्ष हृदयदेखि नै क्षमा याचना गर्दछौँ। सुरुमा नै है, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको मिति 2074 5/12 बसेको केन्द्रीय समितिको बैठकले तपाईलाई महासङ्घको सहअध्यक्ष पदको जिम्मेवारीबाट हटाउने निर्णय गरेकोमा उक्त निर्णय गम्भीर भुल भएको निष्कर्ष ठहर गरेको छ। महासङ्घको यो गम्भीर एवं त्रुटिपूर्ण निर्णयले यहाँको व्यक्तित्व, मान, इज्जत र सेवकाईमा पुग्न गएको गहिरो चोटप्रति सिङ्गो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यहाँ समक्ष क्षमा माग्दछ। साथै भविष्यमा यस्ता त्रुटिपूर्ण कार्यहरू नदोहोरिने प्रतिबद्धता व्यक्त गर्दै महासङ्घले उपरोक्त मितिमा गरेको निर्णय मिति 2077 6/11 गरेको राष्ट्रिय भेलाले फिर्ता लिएको जानकारी गराउँदछौँ। साथै विदेशी मुलुक स्विडेन स्थित लभ नेपाल नामक संस्थाले महासङ्घको अध्यक्षको नाम जोडेर तपाईँ र महासङ्घ बीच असमझदारी बढाई तपाईँको अन्तर्राष्ट्रिय छविलाई धमिल्याउने दूषित नियत राखी उक्त स्विडेनमा स्थित लभ नेपाल संस्थाले अङ्ग्रेजी भाषामा प्रकाशन गरेको भ्रामक र तथ्यहीन समाचारप्रति पूर्ण रूपमा असहमति जनाउँदै उक्त भ्रामक र तथ्यहीन समाचार महासङ्घले खण्डन र खारेजी गर्दछ। अत भविष्यमा महासङ्घको विधानको अधीनमा रही नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गराई स्वाभिमान र अधिकार सम्पन्न बनाउन निरन्तर क्रियाशीलताको लागि अपेक्षा गर्दछौँ। सेवामा रेभरेन्ड डाक्टर फिलिमन छेत्री सहअध्यक्ष र सीबी गहतराज अध्यक्ष। यो पत्र म अध्यक्षज्यूलाई ढक्र्याउनेछु, उहाँले पास्टर राजु सुन्दासज्यूलाई उहाँले हस्तान्तरण गर्नुहुनेछ।
ताली पुगेन जस्तो लाग्यो मलाई।
अहिले पास्टर राजु सुन्दास 2 मिनट केही उहाँले बोल्नुहुनेछ र हामी त्यसपछि यहाँबाट बिदा हुनेछौँ। धन्यवाद।
क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेलामा उपस्थित सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि सम्मान गर्न चाहन्छु र सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म दुईटा कुरो गरेर यहाँबाट बिदा हुन चाहन्छु। पहिलो कुरो चाहिँ अब नेपालीमा चाहिँ म भन्न सक्दिनँ, तर अङ्ग्रेजीमा चाहिँ सरी भनेपछि सबै सिद्धियो। तर अब नेपालीमा चाहिँ क्षमा याचना विभिन्न कुरा छन्। प्रियहरू, बाइबलमा हेर्ने भने हामीलाई यो क्षमा माग्नको लागि, सरी भन्नको लागि यी सबै कागजपत्रहरूको आवश्यकता छैन। तर 3 वर्ष अगाडि यो कागजपत्रमा नै आएको कारणले गर्दाखेरि म पनि एउटा जिम्मेवारी मण्डलीको व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि बोर्डमा यसरी नै मैले मेरो लिडरको अधीनमा बसेर माइटिङ गरेर आएको कारणले गर्दाखेरि मैले पनि मेरो चर्चको लागि प्रमाण लिएर जानुपर्ने हुन्छ। एउटा दोस्रो कुरो, र अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, नम्र व्यक्तिलाई प्रभु यीशुले जहिले पनि उचाल्नुहुन्छ।
हालेलुया।
4 वर्षमा मलाई अत्यन्तै धेरै पीडादायी काम दिएर सरकार लगायत विभिन्न मानिसहरूले आक्षेप लगाएर लडाउने प्रयास गर्दाखेरि मैले कहिले बदला लिने काम गरिनँ। त्यसकारण परमेश्वरले मलाई अद्भुत तरिकाले काममा प्रयोग गर्नुभएको छ। र यहाँ अघि तपाईँहरूले विभिन्न मुद्दाहरू प्रस्तुत गर्नुभयो, म एकदमै खुसी छु। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। तर योजना तपाईँले बनाउनुहुन्छ, तर त्यो योजना सफल हुने कि नहुने भनेको चाहिँ परमेश्वरको हातमा छ।
हालेलुया। Yes.
र बाइबलमा दुईवटा कुरा भनेर म अन्त गर्न चाहन्छु। आजको यो 13औं भेलालाई यसले चाहिँ ठुलो बुस्ट गर्नेछ भन्ने मैले आशा गरेको छु। अब दाउदको हृदयदेखिको चाहना भनेको चाहिँ परमेश्वरको मन्दिर निर्माण गर्ने हो। उनले यसरी आफूलाई भन्छ, म चाहिँ यस्तो देवदारूको भवनमा बस्छु, तर परमेश्वरको सन्दुक चाहिँ यस्तो नराम्रो ठाउँमा छ। उनको जीवनको अन्तिम चाहना भनेकै परमेश्वरको मन्दिर बनाउनु हो। तर परमेश्वरले दाउदलाई मन्दिर बनाउनलाई रोक्नुहुन्छ। मन्दिर बनाउनको रोक्नुको प्रमुख कारण चाहिँ दाउदले धेरै रगत बगाएको थियो। त्यस कारणले उसको गम्भीर चाहना हुँदा हुँदै पनि उसले धेरै रक्ताम्य काम गरेको कारणले गर्दा परमेश्वरले मन्दिर बनाउनलाई रोक्नुभयो। त्यसपछि परमेश्वरले सोलोमनलाई छान्नुभयो, म तिमीद्वारा होइन तर सोलोमनद्वारा चाहिँ मन्दिर बनाउन चाहन्छु। अनि प्रियहरू, उनको हृदयभित्रको चाहना चाहिँ सत्य हो भनेर प्रमाणित गर्नको लागि उनले सोलोमनलाई भन्छन्, तिमीले परमेश्वरको मन्दिर नबनाउनु जेलसम्म सम्पूर्ण सामग्री म जुटाउने छु, परमेश्वरले तिमीलाई त्याग्नु हुने छैन। असल भिजन चाहिँ आफैले गर्नुपर्छ भन्ने छैन। यदि त्यो भिजन साँचो हो भने जसले गर्दाखेरि पनि रमाउन सक्ने मान्छे मात्र प्रभुद्वारा अभिषेक भएको व्यक्ति हो।
Hallelujah.
त्यस कारणले तपाईँले बनाएका कुनै पनि योजना साँच्चीकै परमेश्वरको महिमाको लागि हो भने, तपाईँले अरूले गर्दा पनि रमाउनु भयो भने तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। अनि दोस्रो कुरो, 120 वर्षको उमेरमा मोसाले 40 वर्ष नेतृत्व प्रदान गरेर प्रतिज्ञाको मुलुकमा आफ्ना मानिसहरूलाई 3 लाख भन्दा बढी मानिसहरूलाई प्रतिज्ञाको मुलुकको छेउमा ल्याउँदछन्। तर उनी त्यो ठाउँमा आइसकेपछि परमेश्वरले उनलाई प्रतिज्ञाको मुलुकमा जानलाई रोक्नुहुन्छ। तर पनि मोशा निराश भएनन् र मोसालाई कुनै गनगन भएन। उनी प्रतिज्ञाको मुलुकमा जान नपाए पनि उनी हृदयदेखि खुसी भए, किन प्रतिज्ञाको मुलुकमा गए पनि परमेश्वरले उनलाई त्याग्नु हुने थिएन, प्रतिज्ञाको मुलुकमा नगए पनि परमेश्वरले त्याग्नुहुन्न। त्यस कारणले म यो 13औं राष्ट्रिय भेलालाई के उत्साह दिन चाहन्छु भन्दाखेरि, तपाईँको योजना प्रशस्त छन्, तपाईँका धेरै आँट जोसहरू छन्, यसको लागि पनि म सम्मान गर्न चाहन्छु। तर प्रियहरू, यदि मोशा र दाउदको जस्तै तपाईँले भनेको कुरा सबै योजना तपाईँको हातमा पुरा नहुँदाखेरि पनि तपाईँ परमेश्वरलाई महिमा दिन सिक्नुहोस्। यदि जनगणनाको कुराहरू छन्, अरू विभिन्न कुराहरू छन्, तपाईँकै हातबाट भएछ भने प्रभुलाई स्तुति होस्, तपाईँको हातबाट भएनछ भने पनि ठुलो हृदय राखेर, त्यस कारण अङ्ग्रेजी भन्छ बिग हार्ट बिग फ्युचर। हामीलाई चाहिँ मुख ठुलो भन्दा पनि हृदय ठुलो हुन आवश्यक छ। अनि प्रियहरू, अन्तमा यही कुरो हुन्छ, सारा संसारमा जसले तपाईँलाई साथ दिए पनि परमेश्वरको साथ तपाईँहरूसँग भएन भने सांसारिक शक्ति, बुद्धि, ज्ञान कुराहरू चाहिँ नष्ट हुन्छ। यसको प्रमाण के छ त भन्दाखेरि प्रियहरू, 4 वर्ष अगाडि जब यो घटना घट्यो, एकै मिनटमा मलाई 80 लाख दिने मान्छेले सपोर्ट बन्द गरेर सब कुरामा अब सिद्धियो भनेर मलाई मानिसहरूले त्यागिदिएको थियो। तर प्रभुलाई धन्यवाद भन्न चाहन्छु, यो 25 वर्षको सेवकाई अवधिमा 4 वर्ष अगाडि गरेको घटना चाहिँ महत्त्वपूर्ण छ, किन त्यो घटनाबाट प्रमाणित हो सारा संसारको मान्छेले त्याग्दाखेरि पनि यदि दर्शन प्रभुबाट आएको छ भने कुनै कुरोले पनि प्रभु काम गर्नलाई रोक्दैन। त्यसैले तपाईलाई उत्साह दिन चाहन्छु, प्रभुमा समर्पित हुनुहोस्, प्रभुमा लिप्त हुनुहोस्, ठुलो हृदय राख्नुहोस्, एकअर्कालाई आदर इज्जत गर्नुहोस्। किनकि कतिवटा कुराहरू तपाईँले बनाएको योजना पुरा नहुँदाखेरि पनि तपाईँहरू रमाउनुहोस्, किनकि अघि उहाँले भनिहाल्नुभयो हाम्रो योजना भनेको चाहिँ प्रभुको महिमा गर्नु हो। त्यसमा एकले अर्कालाई आदर गर्नलाई, एकले अर्कालाई इज्जत गर्नलाई, भरोसा गर्नलाई, अनि त्यसको प्रमाण चाहिँ यो एउटा चिठी हो। प्रेम गर्न चाहन्छु, प्रभुलाई प्रेम गर्ने मान्छे मात्र नम्र हुन सक्छ, प्रभुलाई प्रेम गर्ने मान्छेले मात्र सरी भन्न सक्छ, प्रभुलाई प्रेम गर्ने मान्छे मात्र तपाईँको चाहिँ तल झर्न सक्छ। अनि क्रिस्चियन महासङ्घले आज त्यो बाइबलीय नमुनालाई प्रस्तुत गरेकोमा म